आज तिमीलाई एउटा सरप्राइज दिन्छु जसले तिम्रो जिन्दगीको बाटो नै बदलिन्छ। मेरो तन मन धन सबै तिम्रो हो। मलाई मार्ने बचाउने सब तिम्रो खुसी हो। आज म ज्यादै खुसी छु तिमीलाई पाएर। मोटर चलाउन आउँछ? नो प्रब्लम, म सिकाइदिन्छु।
आउँदैन।
लिऊ।
के हो यो?
सरप्राइज। अह, अहिले नहेर्नु, पछि हेर्नु।
काम भयो गुरु?
भिक्कीको हातबाट काम नहुने त कुरै आएन। मैले तिनीहरूको गाडीको ब्रेक लाइनिङ यस्तो प्रकारले खोलिदिएको छु, अबको ठिक 2 मिनटमा त्यो गाडीको ब्रेक। यहाँ सुन, भिक्कीको छातीमा टेकेर गाडी चढ्नेको चक्काजाम म यसरी गर्छु।
यो ब्रेक किन लाग्दैन? Oh my God, Arjun, brake fail भयो जस्तो छ। अर्जुन, तिमी ओर्ल please. Arjun, oh my God, अब के गर्ने? प्लिज तिमी ओर्ल। ओर्ल। Oh my God.
Doctor साहब, सोनिला कस्तो छ अहिले?
अहिले केही भन्न सकिँदैन, She's in coma. तपाईँ एउटा काम गरिदिनुहोस्, पेसेन्टको आफ्नो मान्छेहरूलाई खबर गरिदिनुहोस्, केस सिरियस छ, भगवानमा भरोसा राख्नुहोस्।
अर्जुन, नव वर्षको बधाई छ। मैले मेरो जिन्दगी तिमीलाई सुम्पेकी छु। बाबाले दिएको सारा सम्पत्ति अब म तिम्रो हातमा दिँदैछु। यसलाई सम्हालेर राख हाम्रो भविष्यको लागि।
भान्जा बाबु, तिमीलाई त के भएन?
अनि कालमा जोगाएको बिउ हो हाम्रो अर्जुन बाबु। अर्जुन बाबुको अघि पर्न दामोदर बाबु काललाई पनि 32 पल्ट सोच्नु पर्छ।
अनि थापाकी छोरी नि?
सुब्बा साहब।
हजुर।
गर्जमान।
हजुर।
पानको पात, कुरुक्षेत्रको लडाई हामीले जितिहाल्यौँ।
पानको पात।
शाबास भान्जा बाबु, शाबास। अब हेर्दै जाऊ म के गर्दै जान्छु। यो धन सम्पत्तिले म एउटा विशाल बिजनेस सुरु गर्छु। सुब्बा साहब।
हजुर।
मेरो 20 वर्षको सपना र तपस्या सफल भयो। भान्जा बाबु,
यो सम्पत्ति हाम्रो होइन।
दामोदर बाबु, यस्तो खुसीको मौकामा त रमाइलो गर्नुपर्छ, खुसी मनाउनु पर्छ। जाउँ अर्जुन बाबु।
म अहिले जान्न, तपाईँहरू जानुहोस्।
सब कुरो पानको पात भइहाल्यो अर्जुन बाबु, अब के कुरिरहनु भएको? जो बाँचे पनि पानको पात भए पनि हामीलाई लुतो न मनाइ।
बधाई छ अर्जुन दाईलाई, सोनीको सम्पत्ति हडप्ने खेलमा सफल हुनुभयो होइन? क्या मजा आयो आज तपाईँको यो रूप देख्दा।
हेर आरती,
नलिनुस् मेरो नाम, पापको छिटा पर्छ। तपाईँ जस्तो पापी मान्छेले आरती जस्तो शब्द उच्चारण गर्न सुहाउँदैन। छी, यतिका दिनसम्म मैले पापको ओडालाई आफ्नो माइतीको छहारी सम्झेछु। तपाईँ त देउता मान्छे, खै खै हेर्नु त देउताको अनुहार। तर तपाईँले अपराधको सजाय भोग्नै पर्छ। बिचारी सोनी, तपाईँको यो रूप देख्नु त परेन, मर्छ कि बाँच्छ, जीवन मरणको सङ्घर्ष गरेकी छे। उसले तपाईँलाई पाउनको लागि तपस्या गरेकी छे, तपाईँलाई देउता ठानेकी छे, पूजा गरेकी छे।
हेर आरती, मेरो कुरा सुन।
विश्वास लाग्दैन तपाईँ जस्तो अपराधी मान्छेको। लोग्ने मान्छेले आफ्नै पौरखले सम्पत्ति कमाउनु पर्छ, अर्काको सम्पत्तिमा आँखा गाड्ने, प्रेमको नाटक गर्ने, एउटी सोझी निर्दोष केटीको भावनासित खेल्ने। तपाईँलाई पाप लाग्छ, महापाप लाग्छ। म भगवानसँग यही प्रार्थना गर्छु कि संसारमा कुनै पनि प्रेमिकाले तपाईँ जस्तो प्रेमी र कुनै पनि चेलीले तपाईँ जस्तो माइती नपाओस्। म जाँदैछु। यदि सोनीलाई केही भए म तपाईँको यो अपराधको जालको भण्डाफोर गरिदिन्छु।
म तेरो आत्मा हुँ अर्जुन, आत्मा। तँ सोनीको सम्पत्ति चाहन्छस्, म सोनीको माया चाहन्छु। बन्द गर अर्जुन, बन्द गर। धेरै भयो यो अपराधको खेल।
तेरो दिमागले सोनीको सम्पत्ति हडप्ने लाख कोसिस गरे पनि म तेरो मन हुँ। म तँलाई यो पाप सफल हुन दिन्न। अब हेरौँ अर्जुन, यो अपराध रच्ने तेरो दिमागले जित्छ या सोनीलाई माया गर्ने मेरो मुटुले।
बेनाजु, जुन काम तिमीले गर्न सकेनौ त्यही काम तिम्रो छोरोले गरेर देखायो। अब मधुबन रिसोर्ट मेरो भयो।
दामोदर बाबु, यो त बडो मजोको कुरो भयो। मैले लगाएको हिसाब किताब कहिले फेल खाएन। अब यो थापाजीको सम्पत्ति घर बसी बसी हाम्रो हुने भयो।
दामोदर, तैँले आफ्नो स्वार्थको लागि मेरो अर्जुनलाई अपराधको बाटोमा लगिस्, त्यसको पनि हिसाब समयले गर्छ।
म पनि हेरौँला।
बाबा,
छोरा, छोरा,
बाबा,
मेरो अर्जुन।
बाबा, तपाईँ?
म बौला होइन छोरा, त 5 वर्षको थिइस्, दामोदरले तँलाई मेरो छातीबाट खोसेर लग्यो। यहाँबाट दुखेर निमट्ठेर उठेर आउँछ। दामोदरले आफ्नो बागचालको गोटी बनाए मेरो जिन्दगी र तेरो भविष्यसँग खेल्यो।
तर बाबा, 20 वर्षसम्म यस्तो अत्याचार सहेर किन बस्नुभयो?
जहिले पनि मैले दामोदरको अत्याचारको बारेमा कसैलाई भन्न खोजेँ भने त्यसले मलाई धम्की दिन्थ्यो, तँलाई मार्छु भनेर। 20 वर्षसम्म मलाई सुई लगाएर तेरो अगाडि नाटक खेलाए। यो जिन्दगी र मरणको बिचमा मैले 20 वर्ष बिताएँ।
अनि थापा अङ्कल र तपाईँ?
थापा त मेरो साथी हो, मेरो मित्रताको फाइदा उठायो दामोदरले। दामोदरको आँखा थापाको सम्पत्तिमा छ भन्ने त मैले धेरै पछि थाहा पाएँ। त्यो बेलासम्म त हाम्रो सम्बन्ध टुटिसकेको थियो। तर के छैन, थापा मेरो साथी हो, त्यसलाई म मनाउँछु, म फकाउँछु।
त्यसले मैले भने जरुर मान्छ।
केही हुँदैन बाबा, जबसम्म यो अर्जुन जिउँदो छ थापा अङ्कलको सम्पत्ति र हाम्रो जीवनमा दामोदरको छायासम्म पनि पर्न सक्दैन। सोनी, हो म पापी हुँ,